पुरै भेटेर पुरै
खिच्ने भयो।
ढिलो भयो।
दाउरा।
दाउरा भिजिबारी।
हमरा पाऊ।
यसले पानी पिले।
हाँ?
बाख्रालाई जान हो, बाख्रालाई।
उताबाट जानु।
त्यो पानीको नाइ कि नाट्या।
कति कतिले कहाँ हरिसे फैसे गरेर हुन्थ्यो चाटेर जान भोलि पर्सि गइजाला उनीहरू फेरि नापला पर्छ।
काठमाडौँ पनि तिले त होला।
अर्को त्यो ऊ नौराजे पनि यहीँ छ क्या खैलो।
यो पर्दैन।
पर्दैन भेडा छ थाल्यो त्यो निगोरी गरेर त्यो।
यो फालिहाल्छु म।
खैतै थाल्छ एकछिन ढोका।
मैले भस्मी पारो भने चल्दैन चामल।
त्यो ऊ कता छ त त्यो रङ?
को?
के हालेको छ? के गर्नु पर्छ?
ननु।
यो बोलाए पनि सुनिजान्छ।
हजुर, रोटी दामी हाल्ने। गाउँले गए पनि ठिकै हुने।
के नबनाउने होला?
बनाउने। पाएपछि त बनाउने हो।
यति टाढा ल्यायो भन्ने रहेछ।
500 को 1000 भन्नुभयो नै।
भन्नु त भएको छ।
500, 600, 700 भने अब कति दिने?
रगत सगत फाले त तोर।
ए।
सुवर्णदेखि कति
त?
पानी भिजिया रहन्छ।
खजना मेवानी नि छाती त हुनु पर्ने त।
भात के यार, खिचडी हो कि भात हो?
ओहो, र्यालपाटा ख्याल भएछ।
पानी खाने पनि लग्नु त यही हो नि, खाने
शब्द बोल्नु हुँदैन।
ओइ हो, पानी। पानी लैजाऊ। म बनाइदिन्छु नि, च्यापको पानी। लौ, लौ। बस्यो क्या?
लाया, हामीले फर्काएको थिएँ मैले।
छिरिएको उँधो छिरिकन वर। त्यो तपाईँ उयो गर्नुहुन्छ त।
यिनीहरू खाँदैन मासु। मानि त होला मासु खाने।
लौ बस।
भाइले लिनु पऱ्यो भाइ, 2000। भुन्छन् तोरी उठाउने छन्, भुने हुँदा। भिजेकै छ नि जमिन।
पानी अरू हुँदैन त्यो।
पहिला हिँड्छ क्या?
पागबारी।
अब दुम्काएर
माटी खाने।
तपाईँको आलु खान लाग्यो, फेरि उता।
टावर नै के भन्छ?
कति घन्टा? 1 घन्टा 45 मिनट जति लाग्छ पाल्पा पुग्नलाई।
कुकुरो।
तेरिका बोसो त स्याउ खै क्याले।
पक्छ है।
ए, मोकिया त थियो, मोकिया भैँसा मिसिन लैगयो।
हामीहरू माथि भेडा हुने ठाउँसम्म आउँदैछौँ।
हाल घोडामा काट।
आँखा क्या फुच्चै माथि जान्छ, निहुँ जाँदैन।
के खुट्टाले मड्या भए सेतो भने अरू पनि राखिराख्नु।
अलि यता आउनु पानी फेरि। तलिवार पानी खाने मान्छेलाई हगाएको होला।
जाने
आलु पानी
डाल्नु छ त्यो।
हुन्छ, रोटी बनाउनु त्यो घरि न लैजानु।
आज तिन जाने छैन नभए। को नगएपछि म घुमाउने सट्टा।
धमियाको टोपी ठोकी।
हजुर।
धमिया धमियाको टोपी ठोकी। 25,000 पऱ्यो भने जान्छ सुट।
अर्को फलामकै सुकुटी ल्याएछन्।
लिपिसक्न आयो। सुर्खेत बनाएपछि 1000 रुपियाँ पर्छ एक पाताको। पायो सायो गर्दा लगभग गाइन्छ 50-60 हजार।
किले त यार अस्ति बबाल बबाल उइल लाग्यो।
डोल्पाबाट उखेरी लैआएको थियो यहीँ कस्तो। यहाँ चिसोमा टेक्दैन क्या।
मोबाइल पनि ब्याकअप पनि। यो यहाँ 0% देखायो होला, यहाँ तलतिर अलि झर्ने हो भनेपछि अनि लगभग पर्सेन्ट देखाउँछ। के?
रोटी पकाउने सकाउने भन्ने।
के हो, जान्छु जान्दिनँ साला, अहिले पनि क्या।
सुप लगाउनु पर्छ है।
सन्डे गएर पातल हाल्ने। सन्डे गएर पातल हाल्ने, 5 रुपियाँ खान्छ। कसैलाई भातमा चाहिँ हाल्ने गएर निजभट पनि के जाँदैन कि। कतिको ट्रेनिङ गरी आउनु भएको छ है, खै विचार गर्नु।
के?
6-7 वर्ष अब काठमाडौँ बस्यो। काठमाडौँ रोटी हाल्ने काम त भयो। बट्टी ल्याएर त हाल्दा के भन्ने?
मै क्या यार, बट्टीमा कता ल्याउने यार फेरि?
म पनि ल्याउनु हुन्छ साला, भएन यार। एक बट्टीले काम गर्ने घर त गर्ने भाइ।
ठुलै ज्ञान रोटी।
पातै भन्छन्। धेरै कहीँ पनि छैन। पनि कहाँ गयो?
पुन्यु।
मलाई त बिचरा बालै गएको छ।
म सबैको हेर्छु, मा गइएन।
त्यो त बालै गएको थियो। बालै गयो, त्यसले पनि ल्याएछ के।
झन् नेट नचलाएको त एक महिना भइगयो मा।
घर गए पनि चल्दैन तपाईँको।
चल्दैन क्या।
पासपोर्ट चल्नु पर्छ। यत्रो पैसा गरेर मान्छे एउटा मोबाइल किन्ने नि 50-60 हजारको। एक्जाम सकिया होइन होला 5-6 मा। दुई आउने हुन् पट्टरा। घर रोदारी ल्यायो फल्कुनेले।
त्यति साह्रो रोदैन।
त्यति कोही नहुने, अरू खैर पनि देखाइदिएको छ। आमा, कति रोज विदेश जाने जो पनि हरिन्छन्। गाउँघरमा त मारिनन्, किन अब दोथरी छैन र हो। अझै पनि के निश्चित भयो? केटीको गाल हाल्न आयो सोध्छन्। अब साल त लगभग 30 हुनु, 35 हुनु। 1.5 लाख त हो। 1.5 लाख अब 20 भने त अब गइगयो त अनि 1.5, 2 लाख, 2.5 लाख।
त्यही कोब्रा थियो त।